Back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको दिनको नयाँ भिडियोमा। सो म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशका साथमा मैले यो भिडियो सुरुवात गरिरहेको छु साथीहरू। साथीहरू, आज चाहिँ पानी यति ठुलो आएको छ कि सो हिजो चाहिँ मैले भिडियो लाउन सकिनँ होइन साथीहरू। आमामामा, यति ठुलो पानी आएको छ भने खोला हेर्ने हो गाइज, खोला अम्बो यत्रो ठुलो खोला आइरहेछ साथीहरू। यो चाहिँ चाजु खोला है गाइज। सो देख्नु सक्नुहुनेछ दोभान खोला हेर्नुहोस् गाइज, यति ठुलो खोला आएको छ है साथीहरू, दोभान हेर्नु झन्। सो यो खोला चाहिँ चाजु खोला हो। यस्तो पानी आएको बेलामा त साथीहरू पारी जानै सकिँदैन नि हो। सो टक्क लगाएर देख्नु सक्नुहुनेछ गाइजहरू, देख्नुभयो होला नि हाम्रो गाउँको खोला यस्तो डेन्जरस छ कि साथीहरू। अम्बो यस्तो खोला छ है साथीहरू, पारी जानै सकिँदैन। त्यहाँ हेर्नु न कत्रो बडामा आएको। हाम्रो यो दोभानमा चाहिँ पुल कहिले आउँछ होला साथीहरू है। अब प्राय मलाई चाहिँ माथि मेरो बुढाले बोलाइरहेछ साथीहरू। प्रायः जसो अब सामानहरू किन्नु उता पारी दोकान जानुपर्छ नि त, अनि कहिलेकाहीँ कति गाह्रो हुन्छ क्या साथीहरू पुल नआउँदाखेरि। म हेर्नु त, my God. So साथीहरू, अब म चाहिँ के काम गर्नुपर्ने हुन्छ भने, my God, हेर्नुहोस् न हौ मेरो गाईको सुत्ने ठाउँ। मैले यहाँ अब यसको यो काम गरिदिनु पर्ने हुन्छ, सफा गरिदिनु पर्ने हुन्छ मेरो गाईलाई, यसको बस्ने खोर। फाइनली साथीहरू यसको गोठ पनि फाइनली यसको गोठ चाहिँ हेर्नु न गाइज, यस्तो बिजोग छ। यता चाहिँ टिन छ कि साथीहरू, अनि यो घाँसको पत्ताहरू रहेछ, यस्तो छ साथीहरू। के गर्नु, मैले चाहिँ यसले गरिसकेँ, अब हात खुट्टा धुनु जानुपर्ने हुन्छ गाइजहरू। सो आज मेरो भिडियोमा चाहिँ एकजना महानुभाव हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ, हाई गर्नु न। सो मेरो बुढा साथीहरू लाटो जस्तो गरिरहेछ, लाटो हो नि त मेरो लागि। सो साथीहरू, अब म खुट्टा धुन्छु। सो साथीहरू, म चाहिँ अब चारो काट्नु जाँदैछु। भ्यू चाहिँ यस्तो खतरा देखिरहेछ कि साथीहरू। म चाहिँ अब खसेर काट्नु गएको साथीहरू। उता हेर्नु न से, त्यो चरा कुन चरा हो त्यो?
फाइनली साथीहरू, खसीको पनि ल्याएँ होइन। सो चारो पनि ल्याइसकेँ, अब यसलाई काट्नुपर्ने हुन्छ साथीहरू। फाइनली साथीहरू, चारो पनि काटिसकेर बोरामा लगाइसकेँ। अब सफा गर्नुपर्ने हुन्छ। आजको दिनलाई चारो छ, भोलि पकाउँछु। बाई।